Welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई। आज चाहिँ मैले पोर्चुगलको नागरिकता सम्बन्धीको नयाँ नियमहरू फेरिएको कारणले धेरैजसो नेपालीहरूले बुझ्नै पर्ने कुराहरू र कति आउन खोज्नु भएको छ पोर्चुगल, उहाँहरूले जान्नै पर्ने कुराहरू म यो भिडियोमा प्रस्तुत गर्नेछु। भिडियो कस्तो लाग्छ, इन्फर्मेटिभ भिडियो छ, राम्रो लाग्छ भने चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र सब्सक्राइब गर्न त बिल्कुल पनि नबिर्सिनु होला। पक्कै पनि नेपालीहरू, हामी नेपालीहरूले सपना देखेको हुन्छ पोर्चुगल जाने, पोर्चुगल गएर 5 वर्ष दुःख गरेर पासपोर्ट निकाल्ने, पासपोर्ट निकालेपछि केही राम्रो देशमा चाहिँ गएर चाहिँ सेलेक्ट हुने भन्ने हाम्रो जुन प्लान हुन्छ, अब चाहिँ त्यो प्लानलाई चाहिँ अब मुस्किल हुने भएको छ। अब पोर्चुगलको नयाँ नियमअनुसार 2026मा अहिले हालै मे तपाईँको 6, सरी, मे 3मा चाहिँ सबै नियमहरू चेन्ज भएको छ, जुन नेसनालिटी लको सम्बन्धी सबै अब नागरिकता सम्बन्धीको पुरै नियमहरू चेन्ज भएको छ। आज म यो भिडियोमा प्रस्तुत गर्नेछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। एकमा चाहिँ के भनेछ भने नयाँ कानुन नागरिकता पाउनका लागि चाहिने कानुनी बसोबास समयलाई उल्लेखित रूपमा बढाएको छ। नेपाली लगायत अन्य विदेशी नागरिक पहिले 5 वर्षमा कानुनी बसोबास पछि नागरिकता अप्लाई गर्न पाउँथ्यो भने अब चाहिँ उहाँहरूको समय बढेर 10 वर्ष पुर्याएको छ, जुन कि 10 वर्ष पोर्चुगलमा बसेको समयपछि नै बल्ल तपाईँहरूले चाहिँ नागरिकता अप्लाई गर्न पाउनुहुन्छ। र दुईमा चाहिँ युरोपियन युनियन तथा युए के अरे युबी र पोर्चुगल भाषा बोलिने जुन सिपिएलपी नागरिकलाई चाहिँ यसअघि 3 वर्ष रहेको थियो र त्यसको समय बढाएर 7 वर्ष बनाएको छ। युए जुन नागरिकहरू हुन्छ, जुन सिपिएलपी युरोपभित्रै पर्ने, युरोपियन युनियन भित्र पर्ने नागरिकहरूले चाहिँ अब चाहिँ 7 वर्षमा चाहिँ अप्लाई गर्न पाउनुहुने भयो। अर्को कुरा चाहिँ के छ भने दुईमा जुन समय गणना गर्ने तरिकामा पनि ठुलो परिवर्तन भएको छ। यसले धेरै पनि धेरै नागरिकहरूलाई चाहिँ यहाँ जुन आप्रवासी हुनुहुन्छ उहाँहरूलाई चाहिँ ठुलो असर गर्नेछ। पहिला चाहिँ तपाईँहरूको कस्तो थियो भने 5 वर्षमा अप्लाई गर्दाखेरि चाहिँ तपाईँहरू यहाँ पोर्चुगल इन्ट्री भएको लिगल इन्ट्रीबाट चाहिँ जुन तपाईँहरूको टाइमहरू समय गणना हुन्थ्यो भने चाहिँ अब त्यस्तो हुँदैन। अब चाहिँ 10 वर्षको अवधि तपाईँ पहिलो रेसिडेन्सी हातमा परेको पछि चाहिँ 10 वर्ष पुगेको हुनुपर्नेछ, अनि बल्ल तपाईँहरूको समय कम्प्लिट हुनेछ पासपोर्ट अप्लाई गर्नको लागि। यी महत्त्वपूर्ण कुराहरू के छ भने चाहिँ हामीले यहाँ जुन अर्को स्टेपमा चाहिँ पहिलोको नियम 2024को संशोधन अनुसार आवेदन दिएको मितिदेखि नै समय गणना हुन्थ्यो, तर अब कार्ड नआउन्जेलसम्मको समय जुन 2देखि 3 वर्ष लाग्नेछ त्यो समयलाई चाहिँ गणना गर्ने नै छैन अहिलेको नयाँ नियमअनुसार। है, यो चाहिँ ठुलो, एकदम ठुलो प्रब्लम हो है। हामी जुन आप्रवासीहरू छौँ उहाँहरूलाई चाहिँ एकदम ठुलो प्रब्लम हो। 3 नम्बरमा के छ भने जुन अब हामीले पासपोर्ट अप्लाई गर्दाखेरि चाहिँ के के कुराहरू चाहिँ हामीलाई अनिवार्य नै छ है चाहिने, त्यसको लागि चाहिँ जुन हाम्रो अहिले चाहिँ पहिला चाहिँ A1 सर्टिफिकेटहरू थियो र यहाँको नर्मली कुराहरू चाहिँ हल्का भाषा बोल्न जानेको मान्छेहरूले चाहिँ त्यस्तो रोकावट थिएन भन्ने सुनिन्थ्यो। अब चाहिँ हाम्रो नयाँ नियमअनुसार चाहिँ के भइरहेको छ भने यहाँको भाषा र संस्कृतिको ज्ञान, पोर्चुगिज भाषा A1 A2को सर्टिफिकेट र यहाँको नागरिक नर्मली यहाँको हिस्ट्रीको बारेमा पनि नलेज भएको हुनु पऱ्यो भनेर अहिले चाहिँ नयाँ नियममा भनेको छ। पनि अब आपराधिक रेकर्डहरू छ कि छैन भनेर त्यो पनि 3 वर्षसम्मको निम्न है, फेरि निम्न आपराधिक रेकर्डहरू चाहिँ तपाईँहरूको छ कि छैन, यदि गम्भीर छ भने पनि गम्भीर हुनलाई त बडो मुस्किल भइहाल्यो, तर अब नर्मल तरिकाको क्राइमको रेकर्डहरू कम्तीमा पनि 2देखि 3 वर्षको चाहिँ कटिसकेको हुनुपर्ने छ। कुरा के छ भने अब चारौँ नम्बरको पोइन्टमा चाहिँ कसलाई असर पर्छ र कसलाई असर पर्दैन भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। पहिले नै आवेदन दिइसक्नुभएका जसमा नयाँ कानुनी राजतन्त्र डिक्रेसो रिपब्लिकमा प्रकाशित हुनु अघि नै नागरिकताको लागि आवेदन दिइसक्नु भएकोलाई चाहिँ हकमा पुरै 5 वर्षकै नियम लागू हुनेछ र जुन अब स्थायी अवसाय अनुसार पिआर 5 वर्षपछि पाइने स्थायी अवसाय कानुनी जुन पर्मानेन्ट रेसिडेन्सीको नियममा भने कुनै पनि परिवर्तन भएको छैन। ल गाइज, अब हामीले पिआरमा चाहिँ अहिलेसम्म परिवर्तन भएको देखेको छैन है, यति कुरो चाहिँ बुझ्नुपर्छ। र 5 वर्षपछि तपाईँको पिआर लिन सक्नुहुन्छ, तर नागरिकताका लागि भने तपाईँहरू 10 वर्ष नै कुर्नुपर्ने हुनेछ। यही हो साथीहरू, नयाँ अपडेट अहिले जुन पोर्चुगलमा भइरहेको छ। भिडियो कस्तो लाग्छ? यदि यस्तै अपडेटहरू तपाईँहरूलाई चाहिन्छ र अपडेटहरू यदि युरोपको सम्बन्धी केही जानकारीहरू खोजिराख्नु भएको छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो टिकटकबाट हेर्नु भएको छ भने पनि फलो गर्न नबिर्सिनु होला। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पनि फेसबुकमा पनि फलो गर्न नबिर्सिनु होला। हस् त गाइज, फेरि भेटौँला अर्को भिडियोमा। हस् त, thank you.